सब कुरा पृथ्वी सुब्बा गुरुङले झुटो बोलिराख्नु भएको छ। उनीहरूका विरुद्धमा कसैले आवाज ननिकालन् भनेर हो।
राज्यले अनावश्यक हस्तक्षेप नगरोस्। शान्तिपूर्ण अभिव्यक्तिको अधिकार कसैले कसैलाई हस्तक्षेप गर्न सक्दैन।
त बोल यति मात्रै जति म सुन्न चाहन्छु, त लेख त्यति मात्रै जति म पढ्न चाहन्छु भन्ने सिद्धान्तमा चाहिँ अहिले यिनीहरू आधारित छन्। भन्न चाहन्छु,
प्रधानमन्त्रीको कदमलाई उत्तर कोरिया किम जोङ उनसँग पनि दाँजेका छन्, यसलाई कसरी?
किम जोङ उन जस्तो राष्ट्रवादी भइदिए भए त हुन्थ्यो नि, उहाँ त राष्ट्रघाती हो।
सामाजिक सञ्जाल राजनीतिक मात्रै होइन, यसले कुनै पनि ढङ्गले मान्छे बिरामी पर्दा सहयोग नपाएर हस्पिटलमा बेसहारा छु भन्दाखेरि सहयोग लिने अब आपद विपदको
हो, आपद विपद पर्दा तपाईँको बाढी आउँदा, भुइँचालो जाँदा कहाँ के भयो भन्ने कुराको जानकारी।
माध्यमको रूपमा पनि छ। र सरकारमा रहेको सबभन्दा ठुलो दलको नाताले तपाईँले भने जस्तै यस्ता गलत कुराहरूलाई चाहिँ हस्तक्षेप गर्नुपर्छ।
सरकारले दर्ता भएन दर्ता भएन भनेर झुटो कुरा बोलिराखेको छ। दर्ता भएन भने कर कसरी लगाएको छ त? फेसबुक भन्ने जस्तो अब दर्ता गर्नुपर्ने भने इन्टरनेट प्राविधिक कम्पनीहरूको दर्ता गर्नुपर्छ। जस्तै वर्ल्डलिङ्क दर्ता गर्ने हो, त्यसलाई सेवा दिने। जस्तै अहिले तपाईँले काठमाडौँ तपाईँको अहिले ktmbus.com अर्थात् काठमाडौँ मोमो भनेर एउटा एप बनाउनु भयो अरे। त्यो एप नेपालमा दर्ता भयो भने कसैले अमेरिकामा चलायो भने अमेरिकामा दर्ता गर भन्ने हुन्छ। त्यो त एप हो नि। अहिले चाहिँ यसले दर्ता होइन कि यो चाहिँ अहिलेको सूचीकरण हो। सूचीकरण र दर्ता भन्ने कुरा फरक हो। स्वयं तपाईँको पृथ्वी सुब्बा गुरुङ मन्त्रीज्यूले झुटो कुरा बोल्नुभएको छ। उहाँहरूले हिजोको एउटा भिडियोमा तपाईँ पत्रकार साथी सायद हजुरले सोध्नु भएको थियो, हिजोको भिडियोमा हजुरले हो कि अर्को पत्रकार साथीले सोध्नु भएको थियो, केशव जोशी सरले हिजो सोद्धाखेरि किन बन्द गर्नुभयो भन्दाखेरि दर्ता त छ त भन्दाखेरि दर्ता छ भन्नुभएको छ हिजो मन्त्रीले, कर पनि तिरिरहेछ भन्नुभएको छ। तर सूचीकरणमा किन राखियो भने चाहिँ उनीहरूका विरुद्धमा लेख्न नपाइने, त्यसको उनीहरूले एउटा कन्डिसन बनाउँछन्, के के कुरा लेख्न पाइने, के के कुरा भन्न पाइने।
तपाईँहरूको समस्या के भने गर्नु हुँदैन यसो उसो भन्ने भनिराख्ने त्यो सार्वजनिक खपतका लागि यो गम्भीर आरोप लागेको है, मैले गम्भीर आरोप लागेको, सार्वजनिक खपतका लागि बोल्ने, हस्तक्षेप गर्न नसक्ने गर्नुपर्ने ठाउँमा।
होइन, आरोप त होइन, आरोप तपाईँहरूले लाउने स्वाभाविक पनि हो, म त्यसलाई अस्वाभाविक भन्दिनँ।
अब त अति भइसक्यो नि त, घाँटीभन्दा माथि माथि गइसक्यो।
अति त भएको छैन, त्यसमा हामी गम्भीरतापूर्वक लिएका छौँ र सामाजिक सञ्जालले एकातिर चाहिँ के भने संसारका सबै देशमा दर्ता भयो, युरोप अमेरिकादेखि इन्डियासम्म। नेपालमा किन दर्ता गर्नु, उसले दर्ता के अरे एप्लाई गर्नु थियो होइन, उसले पनि गर्नु पर्यो, उसले पनि गर्नु पर्यो र त्यसलाई चाहिँ नि अब कानुनी दृष्टिकोणले म्याद मात्रै तोक्नुभन्दा पनि ट्र्याक टु डिप्लोमेसी हुन्छ नि, कुराकानी गरेर आऊ दर्ता गरौँ, जनताको चाहना पनि यो छ, तिमीले दर्ता हामीलाई पनि सजिलो पर्छ भन्नु पनि पर्ने हुन्छ।
त्यो त सरकारले किन सकेन भन्ने कुरो हो नि त। हाम्रो त परराष्ट्र नीति खतरा छ भनिदिने अनि त्यहाँ समन्वय गर्न नसक्ने।
संसद खुल्दैछ र सबै दाजुभाइलाई भन्छु, अब हातमा चुप लाएर घरमा नसुत्नुहोस्।
यो मेटाले मान्ला भन्ने के छ सम्भावना?
मेटाले कहीँ दर्तै गर्दैन नि संसारभरि। अब फेसबुकको मेटा कम्पनी दर्ता हुने हो, फेसबुक त एप हो नि त। अब यो अनि त्यसो हो भने अनि नेपालमा त दर्ता नभएर भएर कर कसरी तिरिरहेछ त? अहिले तपाईँले फेसबुकबाट मोनिटाइज हुँदा तपाईँले त ट्याक्स काट्छ त सरकारले, युट्युबबाट पैसा आउँदा तपाईँले त कर तिरेर लिनुहुन्छ नि त। अनि यदि दर्ता भएको छैन भने कर कसरी तिरेछ त? जस्तो नेपालमा फेसबुक चलाउने, टिकटकहरू चलाउने, सामाजिक सञ्जाल अर्थात् तपाईँको इन्टरनेट चलाउने कम्पनी कति छन्? धेरै भयो 16, 17, 18वटा कम्पनी छ। वर्ल्डलिङ्क छ, सिजी छ, बायोनेट छ, अब त्यस्तै अरू तपाईँको आएर एनसेल छ, नेपाल टेलिकम छ, यिनीहरूबाट आउने हो नि त। हो, यिनीहरूलाई नियन्त्रण गर्ने एउटा ऐन बनाउनुपर्छ। जस्तै नेपालमा जस्तो कसैलाई काटेका फोटाहरू नहाल्ने, कसै गालीगलौजका फोटाहरू तपाईँको त्यसमा हाल्ने बित्तिकै स्वतः डिलिट हुने, यस्तो कानुन नेपालमा बनाएर नेपालका तपाईँको इन्टरनेट कम्पनीले त्यो कुरा इन्टरनेट कम्पनीलाई लागू गरिदियो भने उनीहरूले स्वतः बन्द हुन्छ, आफै डिलिट हुन्छ। त्यस्तो परम्परा छ। तर यिनीहरूले आफ्ना विरुद्धमा आवाज उठ्छ भनेर, आफूले भ्रष्टाचारका गरेका कुरा जनताले बोल्छन् भनेर पुरै बन्द गरेर जुन तानाशाही प्रवृत्ति, जुन निरङ्कुश प्रवृत्ति हाबी भएको छ, यसका विरुद्धमा चाहिँ सबै जनता एकजुट बन्न अपिल।
लोकतन्त्र भनेकै वाद प्रतिवाद र संवादको प्रक्रिया हो। कुनै विचार कसैले प्रस्तुत गर्छ भने त्यसलाई राज्यले गम्भीरतापूर्वक लिनुपर्छ, किनभने विचारको घर्षण, विचारको बिचको तिक्तता, विचारको बिचको द्वन्द्व, त्यसबाट निस्किने सारांश हो लोकतन्त्र।
सरकारले दर्ता भएन दर्ता भएन भनेर झुटो कुरा बोलिराखेको छ। दर्ता भएन भने कर कसरी लगाएको छ त? फेसबुक भन्ने जस्तो अब दर्ता गर्नुपर्ने भने इन्टरनेट प्राविधिक कम्पनीहरूको दर्ता गर्नुपर्छ। जस्तै वर्ल्डलिङ्क दर्ता गर्ने हो, त्यसलाई सेवा दिने। जस्तै अहिले तपाईँले काठमाडौँ तपाईँको अहिले ktmbus.com अर्थात् काठमाडौँ मोमो भनेर एउटा एप बनाउनु भयो अरे। त्यो एप नेपालमा दर्ता भयो भने कसैले अमेरिकामा चलायो भने अमेरिकामा दर्ता गर भन्ने हुन्छ। त्यो त एप हो नि। हो, त्यसलाई चाहिँ करको दायरामा ल्याउने हो, जो अलरेडी करको दायरामा आइसकेको छ। अहिले चाहिँ यसले दर्ता होइन कि यो चाहिँ अहिलेको सूचीकरण हो। सूचीकरण र दर्ता भन्ने कुरा फरक हो। अब यो अहिले स्वयं तपाईँको पृथ्वी सुब्बा गुरुङ मन्त्रीज्यूले झुटो कुरा बोल्नुभएको छ। उहाँहरूले हिजोको एउटा भिडियोमा तपाईँ पत्रकार साथी सायद हजुरले सोध्नु भएको थियो, हिजोको भिडियोमा हजुरले हो कि अर्को पत्रकार साथीले सोध्नु भएको थियो, केशव जोशी सरले हिजो सोद्धाखेरि किन बन्द गर्नुभयो भन्दाखेरि दर्ता त छ त भन्दाखेरि दर्ता छ भन्नुभएको छ हिजो मन्त्रीले, कर पनि तिरिरहेछ भन्नुभएको छ। तर सूचीकरणमा किन राखियो भने चाहिँ उनीहरूका विरुद्धमा लेख्न नपाइने, त्यसको उनीहरूले एउटा कन्डिसन बनाउँछन्, के के कुरा लेख्न पाइने, के के कुरा भन्न पाइने। त बोल यति मात्रै जति म सुन्न चाहन्छु, त लेख त्यति मात्रै जति म पढ्न चाहन्छु भन्ने सिद्धान्तमा चाहिँ अहिले यिनीहरू आधारित छन्। संसद खुल्दैछ र सबै दाजुभाइलाई भन्छु, अब हातमा चुप लाएर घरमा नसुत्नुहोस्।
यो मेटाले मान्ला भने के छ सम्भावना?
मेटाले कहीँ दर्तै गर्दैन नि संसारभरि। अब फेसबुकको मेटा कम्पनी दर्ता हुने हो, फेसबुक त एप हो नि त। अब यो अनि त्यसो हो भने अनि नेपालमा त दर्ता नभएर भएर कर कसरी तिरिरहेछ त? अहिले तपाईँले फेसबुकबाट मोनिटाइज हुँदा तपाईँले त ट्याक्स काट्छ त सरकारले, युट्युबबाट पैसा आउँदा तपाईँले त कर तिरेर लिनुहुन्छ नि त। अनि यदि दर्ता भएको छैन भने कर कसरी तिरेछ त?
यदि अमेरिकासँगै
यो सब कुरा पृथ्वी सुब्बा गुरुङले झुटो बोलिराख्नु भएको छ।
भनेपछि अज्ञानता।
त्यसो भए कहिलेसम्म बन्द हुन्छ तपाईँलाई के लाग्छ?
अब अहिले के हो भने यो उनीहरूका विरुद्धमा कसैले आवाज ननिकालुन् भनेर हो। जनताले के यसबाट जस्तो हो, यसलाई नियन्त्रण गर्ने कानुन बनाउनुपर्छ, नियमन गर्ने। जस्तो नेपालमा फेसबुक चलाउने, टिकटकहरू चलाउने, सामाजिक सञ्जाल अर्थात् तपाईँको इन्टरनेट चलाउने कम्पनी कति छन्? धेरै भयो 16, 17, 18वटा कम्पनी छ। ओल्डिङ छ, सिजी छ, बायोनेट छ, अब त्यस्तै अरू तपाईँको आएर एनसेल छ, नेपाल टेलिकम छ, यिनीहरूबाट आउने हो नि त। हो, यिनीहरूलाई नियन्त्रण गर्ने एउटा ऐन बनाउनुपर्छ। जस्तै नेपालमा जस्तो कसैलाई काटेका फोटाहरू नहाल्ने, कसै गालीगलौजका फोटाहरू तपाईँको त्यसमा हाल्ने बित्तिकै स्वतः डिलिट हुने, यस्तो कानुन नेपालमा बनाएर नेपालका तपाईँको इन्टरनेट कम्पनीले त्यो कुरा इन्टरनेट कम्पनीलाई लागू गरिदियो भने उनीहरूले स्वतः बन्द हुन्छ, आफै डिलिट हुन्छ। त्यस्तो परम्परा छ। तर यिनीहरूले आफ्ना विरुद्धमा आवाज उठ्छ भनेर, आफूले भ्रष्टाचारका गरेका कुरा जनताले बोल्छन् भनेर पुरै बन्द गरेर जुन तानाशाही प्रवृत्ति, जुन निरङ्कुश प्रवृत्ति हाबी भएको छ, यसका विरुद्धमा चाहिँ सबै जनता एकजुट बन्न अपिल गर्न चाहन्छु।
अब कतिपयले प्रधानमन्त्रीको कदमलाई उत्तर कोरिया किम जोङ उनसँग पनि दाँचेका छन्, यसलाई कसरी?
किम जोङ उन जस्तो राष्ट्रवादी भइदिए भए त हुन्थ्यो नि, उहाँ त राष्ट्रघाती हो।
मूल विषय भने अलिकति प्राविधिक थियो। त्यो के छ भने विभिन्न उपनिर्वाचनहरूको सम्बन्धमा पार्टी निर्वाचन आयोगमा दर्ता गराउनु पर्ने थियो।
हो
त्यो दर्ता गराउने कुरा एउटा निर्णय गरियो। त्यो निर्णय केन्द्रीय कार्य समिति अथवा केन्द्रीय कार्य सम्पादन समितिबाटै गर्नुपर्ने भए हुनाले त्यो एउटा। र दोस्रो, यो विभिन्न ठाउँमा अहिले अब जस्तो मनाङको पनि उपनिर्वाचन हुने सम्भावना, रूपन्देहीको त दल दर्ता भइसक्यो एउटा त्यो।
हो मनाङ छ, रूपन्देही त दल दर्ता भइसक्यो के अरे।
र त्यो सम्बन्धमा त्यसको वास्तविकता र कसलाई उम्मेदवार बनाउँदा उपयुक्त हुन्छ भन्ने कुराको विस्तृत जानकारी र त्यहाँको जिल्लाको सिफारिसहरू पनि लिएर अर्को मिटिङमा निर्णय गर्ने भन्ने कुरा मात्रै हो। उम्मेदवार सम्बन्धमा अरू जस्तो कुनै निर्णय भएन।
यसका अतिरिक्त मलाई यो
त्यो परिस्थितिलाई हामीले बुझेका छौँ। यो सम्बन्धमा मैले नै कुरा उठाएको थिएँ। भोलि चाहिँ नि युवाहरूको चाहिँ संसद अगाडि प्रदर्शन जुन छ र इन्डोनेसियामा अहिले त्यहाँको जुन चाहिँ नि संसदहरूलाई सहुलियत बढाइयो त्यसको विरोधमा निस्केको जुलुसमा झन्डै 10 जनाको मृत्यु भएको छ।
आगो लगाए हो सांसदहरूलाई
झन्डै सबै प्रमुख सहरहरूमा आन्दोलन भइरहेछ। यहाँ पनि हामीले चाहिँ नि क्याबिनेटका मन्त्री परिषदको सहुलियत चाहिँ मन्त्री परिषदले निर्णय गर्ने भन्ने बाहिरको जुन कुरा आइरहेको छ त्यसले जनमानसमा के असर पर्छ र हामी सरकारकोलाई चाहिँ गम्भीरतापूर्वक नियम बनाऊ, कानुन बनाऊ, कानुन अनुसार गर भन्न सक्यौँ सक्दैनौँ भन्ने कुरा उठेकै छ। मैले उठाएँ त्यो सम्बन्धमा। र दोस्रो कुरा, सामाजिक सञ्जाल जुन प्रभावकारी रूपले अहिले परिचालन भइरहेछ र नेपाली जनताको दुःख सुखको साथीको रूपमा छ। सामाजिक सञ्जाल राजनीतिक मात्रै होइन, यसले कुनै पनि ढङ्गले मान्छे बिरामी पर्दा सहयोग नपाएर हस्पिटलमा बेसहारा छु भन्दाखेरि सहयोग लिने अब आपद विपदको
हो आपद विपद पर्दा तपाईँको बाढी आउँदा भुइँचालो जाँदा कहाँ के भयो भन्ने कुराको जानकारी।
माध्यमको रूपमा पनि छ र त्यति मात्रै होइन, यो एउटा सशक्त माध्यमको रूपमा नेपालको संविधानको धारा 17 ले प्रत्याभूत गरेका अविच्छिन्न स्वतन्त्रतालाई अपहरण गर्ने काममा नेपाली कङ्ग्रेस मूक दर्शक हुनु हुँदैन, यसमा बाटो खोज्नुपर्छ। र
तपाईँहरूको समस्या के भने गर्नु हुँदैन यसो उसो भन्ने भनिराख्ने त्यो सार्वजनिक खपतका लागि यो गम्भीर आरोप लागेको है, मैले गम्भीर आरोप लागेको सार्वजनिक खपतका लागि बोल्ने हस्तक्षेप गर्न नसक्ने गर्नुपर्ने ठाउँमा
होइन, आरोप त होइन, आरोप तपाईँहरूले लाउने स्वाभाविक पनि हो, म त्यसलाई अस्वाभाविक भन्दिनँ।
अब त अति भइसक्यो नि त, घाँटीभन्दा माथि माथि गइसक्यो।
अति त भएको छैन, त्यसमा हामी गम्भीरतापूर्वक लिएका छौँ। र सामाजिक सञ्जालले एकातिर चाहिँ के भने संसारका सबै देशमा दर्ता भएको, युरोप अमेरिकादेखि इन्डियासम्म, नेपालमा किन दर्ता गर्नु उसले दर्ता के अरे एप्लाई गर्नु थियो होइन, उसले पनि गर्नु पर्यो, उसले पनि गर्नु पर्यो र त्यसलाई चाहिँ नि अब कानुनी दृष्टिकोणले म्याद मात्रै तोक्नुभन्दा पनि ट्र्याक टु डिप्लोमेसी हुन्छ नि, कुराकानी गरेर आऊ दर्ता गरौँ, जनताको चाहना पनि यो छ, तिमीले गर्दा हामीलाई पनि सजिलो पर्छ भन्नु पनि पर्ने हुन्छ।
त्यो त सरकारले किन सकेन भन्ने कुरो हो नि त। हाम्रो त परराष्ट्र नीति खतरा छ भनिदिने अनि त्यहाँ समन्वय गर्न नसक्ने
त्यस कारणले त्यतातिर सामाजिक सञ्जाललाई अहिले जो प्रतिबन्धित गराएको छ त्यसमा आम रूपबाट असन्तुष्टि छ, त्यसलाई तत्कालै हटाउने उपाय गर्नुपर्छ र दर्ता गराउनुको निम्ति पनि सबभन्दा पहिला त सामाजिक सञ्जाल सम्बन्धी विधेयक एकातिर छ, खालि निर्देशिकाको भरमा चाहिँ नि यसलाई कारवाही गरेर त विधेयक पारित गरेर मात्रै हिँड्नुपर्छ भन्ने कुरा त कहिले पनि दर्ता हुन्छ। त्यही कारण यी समग्र सम्बन्धमा काङ्ग्रेस चाहिँ नि गम्भीर छ र सरकारमा रहेको सबभन्दा ठुलो दलको नाताले तपाईँले भने जस्तै यस्ता गलत कुराहरूलाई चाहिँ हस्तक्षेप गर्नुपर्छ काङ्ग्रेसले भन्ने कुरा चाहिँ म पनि तपाईँको सोधाइको पक्षमा छु र त्यतातिर हामीले छलफल गरेका छौँ। सायद नेतृत्वले त्यता गम्भीर होला। र अर्को कुरा चाहिँ नि जस्तो
नेतृत्वको संक्षिप्त कुरो त आइसकेको छ, कहाँ बन्द गर्ने भनेको छ? त्यो त दर्ता हो भने हो।
अर्को कुरा चाहिँ नि भर्खरै सभापति राष्ट्रपतिले जुन संवैधानिक परिषद सम्बन्धको विधेयकलाई पुनर्विचार गर्नु पठाउनु भयो, त्यसको सम्बन्धमा छलफलै नभए फेरि संसदमा पारित गरियोस् भने जुन प्रस्तावित भयो त्यही दिन मैले अब्जेक्सन गरेको थिएँ हाम्रो प्रमुख सचेतकसँग। अहिले पनि किनभने राष्ट्रपति भने व्यक्ति होइन, संस्था हो।
संस्था हो, संस्था मान राख्न भयो नि त,
त्यो संस्थाको मर्यादा पुर्याउनुको निम्ति छलफल गर्नु पर्यो, आवश्यक परे संशोधन पनि गर्नु पर्यो, होइन आवश्यकै छैन भने त्यो जस्ता तस्तै फेरि पारित भएर जाला। तर त्यस्तो बृहत छलफल आन्तरिक पार्टीभित्रै नभइकन एकैचोटि त्यसरी प्रस्तुत हुनु दुःखद हो भन्ने कुरा त मैले त्यही दिन पनि प्रमुख सचेतनालाई गराउने थिएँ, अहिले पनि त्यो कुराहरू भयो। कुरा समग्र रूपमा हामी गम्भीर छलफलमै छौँ। तपाईँले भने जस्तो हामीले थाहा नपाएको होइन, देशको परिस्थिति आम जनतामा देखिएको निराशा र टुटेको विश्वासलाई फेरि भरोसा र आशामा बदल्नको निम्ति काङ्ग्रेसले सशक्त कदम चाल्नै पर्छ। त्यो चाल्नको निम्ति अहिलेको केन्द्रीय कार्य सम्पादन समितिको मिटिङले गम्भीर छलफल गर्छ।
तर फेरि चुक्दै
चाहिँ आग्रह, राज्यले अनावश्यक हस्तक्षेप नगरोस्, उनीहरूले शान्तिपूर्ण रूपबाट आफ्ना के विचार लिएर आछन् अभिव्यक्ति गरून्। शान्तिपूर्ण अभिव्यक्तिको अधिकार कसैले कसैलाई हस्तक्षेप गर्न सक्दैन। लोकतन्त्र भनेकै,
गृहमन्त्रीले केही
गृहमन्त्री हुनुहुन्न, लोकतन्त्र भनेकै वाद प्रतिवाद र संवादको प्रक्रिया हो। कुनै विचार कसैले प्रस्तुत गर्छ भने त्यसलाई राज्यले गम्भीरतापूर्वक लिनुपर्छ, किनभने विचारको घर्षण, विचारको बिचको तिक्तता, विचारको बिचको द्वन्द्व, त्यसबाट निस्किने सारांश हो लोकतन्त्र। त्यस कारणले युवा पुस्ताले विचार अभिव्यक्तिको स्वतन्त्रतालाई प्रयोग गरून् निर्विघ्नतापूर्वक, तर त्यो शान्तिपूर्ण होस् र सरकारले त्यसलाई चाहिँ शान्तिपूर्ण आवश्यकता अनुसार कदम चालोस्। आवश्यकभन्दा बढ्ता त्यसलाई आक्रामक भयो भने त्यो प्रत्युत्पादक हुन्छ।
हस्, धन्यवाद।